कुलमान घिसिङ, रबि लामिछाने र बालेन शाह, यो तिनटा मिलेर अहिले एउटा गठबन्धन, गाँठोबन्धन के बनाउनु भएको छ। म उहाँहरूलाई चुनौती दिन्छु, एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मै जस्तो लड्केर देखाउनु। राष्ट्रघाती सन्धि एमसिसीको विरुद्धमा 2 वर्षसम्म एक्लै आन्दोलन गर्ने, एक्लै तपाईँको चाहिँ अनेक परेको यातना सहँदै एक्लै आन्दोलन गर्ने मान्छे हो। 85 दिनसम्म एक्लै पदयात्रा गर्ने मान्छे हो म। तपाईँहरूले 85 दिनसम्म हिँड्नु पर्दैन, होइन, 2 वर्षसम्म आन्दोलन गर्नु पर्दैन, 1 वर्षसम्म पुऱ्याउनु पर्दैन। मात्र एउटा कार्यक्रममा एमसिसी विरुद्धमा भाषण गरेर देखाउनु, तिनैजनाले भाषण गरेर देखाउनु। अनि त्यसपछि बल्ल नेपाली समाजले सोच्नेछ कि तपाईँहरू राष्ट्रघाती हो या होइन भन्ने बारेमा सोच्नेछ। अन्यथा तपाईँहरू राष्ट्रघाती हो, एक राष्ट्रघाती हो, दुई राष्ट्रघाती हो, तीन राष्ट्रघाती हो। पुराना दल एमाले कङ्ग्रेसले के के जति भन्नेहरूलाई भन्न चाहन्न, उनीहरू त्यो तपाईँको छैन, त्यो मरेको जन्तुले झिङ्गाले पनि छोड्छ भन्ने जस्तो जनताले छोडिसकेको पार्टीको कुरा गर्नु छैन मलाई। अब नेपाली समाज झुकिन सक्ने एउटै तपाईँको कुरा छ, त्यो त संस्कृति गर्ने कि घन्टी गर्ने, माटोमा हाल्ने कि घन्टीमा हाल्ने भन्ने वही त दुविधा छ। घन्टी पक्रेर चुनाव लड्ने मान्छेहरू एमसिसी राम्रो छ भनेर अनेक परीको तपाईँको छैन दलाली गरेको सुन्यो हामीले है। ल ठिक छ, हिजो के सुनियो सुनियो एक ठाउँ छोड्यो। अब उपरान्त भविष्यमा तपाईँले एउटा कार्यक्रम राखेर एमसिसीको विरुद्धमा मैले जसरी आगो उकालेको छु त्यसरी नै आगो उकालेको छु। त्यो एमसिसी पास गर्ने एमाले कङ्ग्रेसले नेपाली पार्टी के के भन्नेसँग कुरा गर्नु छैन, उनीहरू त तपाईँको होइन हो। विदेशीलाई जुत्तै जुत्ता चाहिँदो रहेछ। पुराना दलहरू पुरानो जुत्ता फाट्यो, नयाँ जुत्ता उनीहरूले लिएको छ। तर हर्क साम्पाङ विदेशीको जुत्ता होइन, नेपाली जनताको भावना, चाहना र आवश्यकताको वास्तविक मुद्दा हो है, वास्तविक मुद्दा हो। हामी विदेशीको जुत्ता होइन, नेपालीको भावना अनुसारको चाहना र आवश्यकता अनुसारको वास्तविक मुद्दा हो। पुराना दलहरू विदेशीको पुरानो जुत्ता फाट्यो, च्यातेपछि नयाँ फेरेको मात्रै। नझोकिनु होला, नझोकिनु होला। खुलेआम मैले च्यालेन्ज दिएको छु, यो मेरो कुरालाई काटेर देखाउँछ, गठबन्धन गाँठोबन्धन गर्नेहरूले यो कुरालाई काटेर देखाउनका लागि तपाईँको साइबर सेल प्रयोग नगर्ने, तपाईँ आफैले आमसभामा मैले जस्तो गरेर भन्नु दिनु पर्यो तपाईँले, भन्नु यो माटोको पक्षमा हो या तपाईँ विदेशी पक्षमा हो।